मात्र फेसबुक र ट्विटरमा रिप लेखेको छ। सामाजिक सञ्जालमा दिए सबैले साथ र सहयोग फालाफाल, सामाजिक सञ्जालमा दिए सबैले साथ र सहयोग फालाफाल, वारे वा सामाजिक सञ्जाल, वारे वा सामाजिक सञ्जाल। धन्यवाद यस कार्यक्रममा उद्घोषकज्यू, आदरणीय सभापतिज्यू, निर्णायक मण्डल तथा गुरुवर्ग तथा मेरा सबै प्यारा साथीहरू, म दिव्या थापाको तर्फबाट हजुरहरूमा न्यानो अभिवादन। आज यस बराहक्षेत्र पाठशालाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूलाई आफूमा धेरै गर्वशाली ठानेको छु र म धेरै खुसी पनि छु। अब लागौँ विषयतर्फ, अर्थात् हामी सबैलाई दिएको साझा विषयतर्फ, सामाजिक सञ्जालले दिएको विद्यार्थीहरूमा, सामाजिक सञ्जालले विद्यार्थीहरूमा पारेको प्रभाव। महोदय, सामाजिक सञ्जाल भनेको एक आपसमा सञ्चार, आफ्ना विचार र तर्कहरू प्रस्तुत गर्ने सञ्जाल हो, जस्तै फेसबुक, ट्विटर, वाट्सएप, इमो आदि लगायत सामाजिक सञ्जालहरूमा पर्ने गर्छन्। आजभोलि विद्यार्थीहरू सामाजिक सञ्जालको लोकप्रिय बन्दै गएका छन्। उनीहरूलाई सामाजिक सञ्जालले धेरै नै प्रभाव पारिसकेको छ। उनीहरू सामाजिक सञ्जालमा उपयोगी कुराहरू खोज्न र पढ्न छोडेर नकारात्मक कुराहरूमा बढी ध्यान दिने गरेका छन् र उनीहरू पढाइमा पनि ध्यान नदिएर सामाजिक सञ्जालको दुरुपयोग गरेका छन्। उनीहरू पढ्दा पनि पढाइमा ध्यान नभएर मेरो भिडियो टिकटकको भिडियोमा कति लाइक कमेन्ट आयो होला र फेसबुकमा कसले के के पोस्ट गर्यो होला, फ्री फायरमा कसले कसरी टप गर्ने भन्ने कुराहरूमा बढी ध्यान दिएको पाइन्छ। महोदय, विद्यार्थी भनेका मलिला माटा जस्तै हुन्। जता जस्तो आकारमा ढल्काउन खोज्यो त्यस्तै ढल्किन सक्छ, तर विडम्बना विद्यार्थीको कुमाले स्वरूप भइसकेका छन्। उनीहरू जता जसो जसो उतै उतै स्वाहा भने चाहिँ उनीहरू जता जता सामाजिक सञ्जाल उतै उतै विद्यार्थीहरू पछि पर्दै गइरहेका छन्। हजुरहरूले सुन्नुभएकै होला, केही महिना अगाडि एउटा विद्यार्थीले पब्जीमा हारेको कारण अरूको अगाडि बेइज्जत हुन्छ भनेर सुसाइड समेत गर्न बाध्य भएको थियो। महोदय, अब भन्नुहोस्, उसको मृत्युको दोषी को थियो त? अनेकौँ लाखौँ करोडौँ विद्यार्थीहरूले आजभोलि सुसाइड र डिप्रेसनमा समेत परेका छन् र केही नराम्रा कार्यहरू जस्तै साइबर क्राइम, ह्याकिङ जस्ता नराम्रा कार्यहरू पनि बढ्दै गइरहेका छन्। यसका धेरै नराम्रा पक्ष भए पनि केही राम्रा पक्षहरू पनि छन्। यसले शिक्षाको क्षेत्रमा राम्रो महत्त्वपूर्ण भूमिका खेलेको छ। जति बेला कोरोनाको महामारी थियो त्यति बेला हामी स्कुल जान सक्दैनथ्यौँ र हामी स्कुल जान नसकेको बेला घरमै बसी बसी अनलाइन क्लास पढेर हामीले शिक्षा हासिल गरेका थियौँ र क्लास पास गरेका थियौँ। तर यसले विश्वभरिका मानिसहरूलाई एकसाथ जोडेर सँगै भेटे जसरी कुराकानी गर्न सक्छ। आफ्ना विदेशमा रहेका आफन्तजन, शुभचिन्तक साथीहरूसँग